विशेष गरी अब आजको कुरा गर्नुपर्दाखेरि चाहिँ देशैभर नै चाहिँ अहिले तुवालो लागिरहेको अवस्था छ। त्यो सँगसँगै चाहिँ अब कोशी र गण्डकी प्रदेशको अलिकति उच्च पहाडी तथा हिमाली भूभागहरूमा चाहिँ पातलो बादल, हल्का बादलहरू आएको अवस्था छ, आंशिक बदलीको अवस्था रहेको छ भने बाँकी भूभागहरूमा चाहिँ मौसम मुख्यतया सफा नै रहेको छ। र विशेष गरी यो लुम्बिनी प्रदेशको पनि पूर्वी भूभाग, गण्डकी प्रदेशमा पनि पातलो खालको बादल माथिल्लो वायुमण्डलमा चाहिँ बादल आइरहेको अवस्था छ। विशेष गरी त यो अहिले हामी प्रिमनसुनको सिजनमा छौँ, जुन मार्च, अप्रिल, मे भनेर जुन अङ्ग्रेजी महिना छ त्यो समयमा चाहिँ हावाहुरी लाग्ने, सुक्खापन जुन अहिले पानी नपरिरहेको अवस्था छ, विगत केही हप्तादेखि नै त्यो अवस्था चाहिँ रहिरहेको छ। त्यसले गर्दाखेरि पनि यो सुक्खापन बढ्ने र वन डढेलोहरू लाग्ने, आग लागेको कारणले गर्दाखेरि चाहिँ यो धुलो धुवाको कारणले गर्दाखेरि चाहिँ अहिले पोल्युसन बढिरहेको अवस्था छ। अब मौसमको अवस्था हेर्दाखेरि चाहिँ विशेष गरी अब हामीले दिने 3 दिने मौसम पूर्वानुमानसँग 3 दिनसम्म चाहिँ त्यति धेरै यो पोल्युसन चाहिँ घट्ने अवस्था देखिँदैन। भोलिको समयमा चाहिँ भोलि चाहिँ केही हदसम्म हावाहुरीको जुन कन्डिसन अलिकति बढे पनि त्यसले पनि यो पोल्युसन पूर्ण रूपमा हटाइहाल्ने अवस्था चाहिँ देखिँदैन। र त्यो हुँदाखेरि चाहिँ केही दिन चाहिँ पोल्युसन तत्कालै नहट्ने र जुन वर्षा अथवा कुनै मौसमको प्रणाली पनि नेपालमा अहिले नआइहाल्ने हुनाले चाहिँ त्यो प्रदूषण चाहिँ यथावत नै हुने देखिन्छ। पोल्युसनले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू लाग्ने, स्वास्थ्य समस्याहरू देखा पर्ने चाहिँ हुन्छ। जस्तै अब हाम्रो छाला, आँखाहरूमा समस्याहरू आउन सक्छ। त्यो हुँदाखेरि चाहिँ अब स्वास्थ्य सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। यो के कारणले भयो भन्ने कुराहरू चाहिँ अब पोल्युसन कति धेरै छ कि छैन भन्ने कुराहरू चाहिँ हाम्रो जुन वातावरण विभाग छ उहाँहरूले चाहिँ कुन कुन ठाउँमा कति पोल्युसन भयो भन्ने कुराहरू चाहिँ उहाँहरूले दिनुहुन्छ। र जुन पोल्युसन भइसके पछाडि बस्नुपर्ने कुराहरू, सावधानी अपनाउनु पर्ने कुराहरू त छँदै नै छ। विगत केही दिन यतादेखि जुन तुवालो लागिरहने, बिहानको समयमा नि अझ बाक्लो तुवालो लाग्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन फ्लाइट डोमेस्टिक र इन्टरनेसनल दुवै हवाई बाह्य र अन्तर्राष्ट्रिय जुन उडानहरूमा नि प्रभावित भइरहेको अवस्था छ। विशेष गरी अझ बिहानको समयमा, त्यो समयमा चाहिँ अझ बाक्लो तुवालो लाग्ने र हवाई चाहिँ प्रभावित हुने अवस्था देखिन्छ। दिउँसोको समयमा पनि त्यति धेरै जुन मौसम नखुलेको कारणले चाहिँ केही प्रभावित चाहिँ हुने गर्दछ। र अझ बढी चाहिँ बिहानको समयमा धेरै फ्लाइटहरू हुने र त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै डिले हुने अवस्थाहरू र त्यो समस्याहरू चाहिँ देखा पर्ने चाहिँ गरेको छ। फ्लाइटहरू उडान गर्ने नगर्ने अब त्यो कुराहरू त हाम्रो क्यानसँग सम्बन्धित अथवा नेपाल एयरलाइन्स जुन हवाईहरू हुनुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ। हामीले चाहिँ अब मौसमको अवस्था के छ र अहिलेको अवस्था कस्तो हुन्छ र पछि केही दिनसम्मको अवस्था अथवा 24 घन्टासम्मको अवस्था के हुन्छ भन्ने कुराहरू जानकारी दिने हो। अब हामीले चाहिँ सकेसम्म अब फोरकास्टहरू चाहिँ कस्तो वेदर रहन्छ भन्ने कुराहरू चाहिँ एकुरेट अथवा टाइमली प्रोभाइड गर्ने चाहिँ गरेको छौँ र त्यो भएर चाहिँ फ्लाइट प्लानिङको लागि चाहिँ सायद केही मद्दत चाहिँ पुगेको छ। हाम्रो नेपालको भूगोल अनुसार चाहिँ अझ बिहान बिहान चाहिँ फ्लाइटहरू धेरै हुने, जुन वेदर कन्डिसन नि अलिकति काम हुने गर्दाखेरि चाहिँ डोमेस्टिक फ्लाइटहरू चाहिँ अझ बिहानको समयमा चाहिँ मौसम खराबीले गर्दाखेरि चाहिँ अझ बढी प्रभावित हुनेछ र अन्तर्राष्ट्रिय उडानहरू पनि एकदमै धेरै प्रभावित भएको चाहिँ छ। यो समयमा केही फ्लाइटहरू छ अझ यो जुन आइरहेको जुन बाटोमा रुटमा आइरहेको फ्लाइटहरू पनि डाइभर्ट भएर फेरि फिर्ता गएको पनि अवस्था चाहिँ रहेको छ। अब सर्वसाधारणलाई चाहिँ मौसमविदको तर्फबाट चाहिँ अब केही दिन अझ पनि यो जुन मौसममा फेरबदल नहुने, पानी नपर्ने अवस्था देखिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पोल्युसन यथावतै रहने, यो आँखा पोल्ने अथवा स्वास्थ्य समस्याहरू अझ पनि देखा पर्ने, रोगहरू लाग्न सक्ने सम्भावनाहरू चाहिँ बढ्ने देखिन्छ। त्यो सँगसँगै चाहिँ हवाई पनि प्रभावित भइरहेको अवस्था देखिन्छ। जुन कृषि, स्वास्थ्य, हवाई पर्यटन सबै क्षेत्रहरूमा चाहिँ यसले असर गरिरहेको छ र त्यसबाट बच्न हुन र आवश्यक सावधानी अथवा सतर्कता अपनाउनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। नेपालसँग चाहिँ त्यो प्रविधिहरू पोल्युसन हटाउने भन्ने त्यही छैन, नेचुरल्ली नै कि एकदमै धेरै हावाहुरी लाग्नुपर्ने अवस्था हुन्छ र त्यो सँगसँगै कि एकदमै पानी पर्ने अवस्था अथवा मौसम चेन्ज हुने अवस्था चाहिँ सिर्जना हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मात्रै यो पोल्युसन हट्ने, राम्रोसँग क्लियर हुने हुन्छ। यदि पानी पर्यो र पोल्युसन सेटल डाउन भयो भने मात्रै यो अलिक क्लियर हुने, हवाई अथवा सबै क्षेत्रहरूमा चाहिँ सुधार हुनुपर्ने हुन्छ। तर यो अवस्था चाहिँ केही समयको लागि नदेखेकोले चाहिँ यथावतै रहने, केही दिन चाहिँ यथावतै रहने चाहिँ देखिन्छ। र समस्या चाहिँ हामीले चाहिँ आफ्नै पर्सनल्ली पनि अरू तर्फबाट पनि सावधानी अथवा सतर्कता चाहिँ अपनाउनु पर्ने देखिन्छ। आइएफआर प्रविधि चाहिँ जुन विशेष गरेर चाहिँ जुन वेदर डिस्टर्ब भएको बेला, विशेष गरी अब क्लाउडी कन्डिसन अथवा फगी कन्डिसन अथवा यस्तै पोल्युसन भएको टाइममा जहाँ चाहिँ जुन रनवेहरू नदेखिने अवस्थामा चाहिँ, भिजिबल नहुने अवस्थामा चाहिँ एभिएसनमा हुने अटो पाइलट अथवा अटो इन्स्ट्रुमेन्टले नै त्यो जुन रेन्जहरू चाहिँ कसरी फ्लाइट गर्ने भनेर युज गर्ने कुराहरू हो। र वेदर कन्डिसन बिग्रेको समयमा चाहिँ सायद आइएफआर गर्दाखेरि चाहिँ ठिकै हुन्थ्यो। अब सबै कन्डिसनहरू मिट भयो भने मात्र सायद त्यो पनि पोसिबल हुन्छ होला, नत्र चाहिँ हाम्रो भिजुअल फ्लाइट रुल नै हुन्छ नेपालमा चाहिँ। विशेष गरी वेदर सफा भएको कन्डिसनमा अथवा भिजिबिलिटी राम्रो भएको कन्डिसनमा चाहिँ फ्लाइट ल्यान्ड गर्ने त्यो अवस्था कस्तो हुन्छ र वेदर कतिको राम्रो छ छैन भन्ने कुराहरू चाहिँ त्यसमा डिपेन्डेन्ट हुने रह्यो। काठमाडौँ लगायत विभिन्न एयरपोर्टहरूमा अथवा नेपालमा चाहिँ विशेष गरी चाहिँ भिजुअल फ्लाइट रुल नै लागु हुन्छ जस्तो लाग्छ। र इन्स्ट्रुमेन्ट फ्लाइट रुल चाहिँ अब यहाँको नेपालको एयरपोर्टको अवस्था अथवा अरू केही कन्डिसनहरू, अरू प्रायोरिटीहरू पनि पर्ने कुराहरू पनि रहन्छन्। त्यसले गर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ अब हामीले जाने अनुसार, मौसमविदहरूले जाने अनुसार चाहिँ हाम्रो भिजुअल फ्लाइट रुल नै यहाँ चाहिँ भइरहेको अवस्था अथवा लागू भइरहेको अवस्था चाहिँ।